सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत छ। आज हामीले गोरखापत्र अनलाइन.कममा प्रकाशन भएको वस्तुगत प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको तयारी युट्युब च्यानल र आजको सामग्री सुरु गरौँ। र सुरुमा पहिलो प्रश्न रहेको छ, न्याय प्रणाली र न्यायिक इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 भदौ 1 गते। र सर्वोच्च अदालत परिसरमा निर्मित यो सो सङ्ग्रहालयमा न्याय क्षेत्रको चरणबद्ध इतिहास झल्किने दस्तावेज सङ्ग्रहित गरिएको छ। त्यसै गरी जाउँ दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न रहेको छ, नेपालको पहिलो महिला मुख्यमन्त्री बन्न सफल राजनीतिकर्मी को हुनुहुन्छ? अष्टलक्ष्मी शाक्य रहनुभएको छ र नेकपा एमाले संसदीय दलका नेता अष्टलक्ष्मी शाक्य बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। त्यसै गरी तेस्रो प्रश्नतर्फ लागौँ। तेस्रो प्रश्न रहेको छ, सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मोनिटरिङ सिस्टम कहिलेदेखि लागू गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 मङ्सिर 4 गतेदेखि यो सिस्टम लागू गरिएको। र त्यसै गरी चौथो प्रश्न रहेको छ, 12वटा अन्तर्राष्ट्रिय भाषामा 12 लाइनको गीत रेकर्ड गराई विश्व कीर्तिमान कायम गर्ने नेपाली सर्जक को हुन्? डाक्टर DR Upadhyay रहनुभएको छ। यसको सही उत्तर। त्यसै गरी पाँचौँ प्रश्नतर्फ लागौँ। पाँचौँ प्रश्न रहेको छ, विक्रम सम्वत 2077 फागुनमा नगर विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनका हिसाबले उत्कृष्ट बन्न सफल नगरपालिका कुन हो? यसको सही उत्तर रहेको छ लालबन्दी नगरपालिका, यो जुन सर्लाहीमा रहेको छ। त्यसै गरी छैटौँ प्रश्न, गैर आवासीय नेपाली सङ्घको 10औँ विश्व सम्मेलनको आयोजना कहिले हुने भएको छ? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 कार्तिक 6 देखि 8 गतेसम्म र यो काठमाडौँमा रहने छ। र विदेशमा रहेको नेपालीको ज्ञान, सिप, त्यसै गरी पुँजी, प्रविधि, सञ्जाल एवं पहुँचबाट नेपालको आर्थिक सामाजिक विकासमा परिचालन गर्ने नीतिलाई प्राथमिकता दिएको छ। त्यसै गरी यो हरेक 2 वर्षको अन्तरालमा हुने गर्दछ। र त्यसै गरी सातौँ प्रश्नतर्फ लागौँ। सातौँ प्रश्न रहेको छ, कोरोना सङ्क्रमण उपचारका लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरिएको नयाँ औषधि कुन हो? इन्टरलेउकिन 6 रहेको छ र IL-6 पनि भनिन्छ यसलाई। र WHOले सन् 2021 जुलाई 6 मा यो औषधि सिफारिस गरेको हो। र त्यसै गरी यो प्रतिरक्षा बढाउन यो औषधि प्रभावकारी हुने विश्वास पनि गरिएको छ। त्यसै गरी आठौँ प्रश्न रहेको छ, वर्ल्ड हेल्थ अवार्ड 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? यसको सही उत्तर रहेको छ डाक्टर पशुपति महत र डाक्टर अरुणराज कुँवर रहनुभएको छ। त्यसै गरी नौौँ प्रश्न रहेको छ, पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको? यो विक्रम सम्वत 2078 वैशाख 11 गते उद्घाटन गरिएको थियो र यो नयाँ बनेको धरहरा जमिनको सतहबाट गजुरसम्म 83.85 मिटर अग्लो रहेको छ भने बाहिरबाट हेर्दा 11 तल्लाको देखिने धरहरामा भित्र 22 तल्ला रहेको छ। त्यसै गरी धरहरा सम्बन्धी थप जानकारीमा यहाँ रहेको छ, धरहराको पुरानो नाम मिनार रहेको थियो भने धरहरा भीमसेन थापाद्वारा निर्मित गरिएको थियो। र त्यसै गरी दशौँ प्रश्नतर्फ लागौँ। दशौँ प्रश्न रहेको छ, नेपालका सरकारी सञ्चार माध्यमको परिवर्तित नारा के हो? समृद्धिका लागि सञ्चार। यसअघिको नारा विकासका लागि सञ्चार रहेको थियो भने नेपालका सरकारी सञ्चार माध्यमका रूपमा नेपाल टेलिभिजन, रेडियो नेपाल, रासस र गोरखापत्र रहेका छन्। त्यसै गरी 11औँ प्रश्न लागौँ। 11औँ प्रश्नमा रहेको छ, देशमा सबभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ? यो सिमरहवा भन्ने रूपन्देहीमा अवस्थित रहेको छ। यसको उद्घाटन 2078 जेठ 30 मा भएको थियो र यसमा दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुने गर्दछ। र 12औँ प्रश्न रहेको छ, नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? कल्पना शर्मा रहेकी छिन्। त्यसै गरी जाउँ 13औँ प्रश्नतर्फ। 13औँ प्रश्न रहेको छ, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24 मा यसको सही उत्तर रहेको छ। र सन् 2021 को नारा भने सङ्केत समयको क्षयरोग अन्त्यको भनेर the clock is टिक्लिङ भनेर रहेको छ। त्यसै गरी 14औँ प्रश्न, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 गते मनाइने गरिन्छ र यसमा महिलाको सुरक्षा र अधिकार सङ्कटकालीन व्यवस्थापन हाम्रो सरोकार भन्ने नारा रहेको थियो यो तेस्रो राष्ट्रिय महिला अधिकार दिवसको। र त्यसै गरी महिलाको हक अधिकार सम्बन्धमा प्रतिनिधि सभामा पेश भएको प्रस्ताव 2063 जेठ 16 मा तत्कालीन प्रतिनिधि सभाबाट पारित भएको दिनलाई नै विशेष रूपमा स्मरण गर्दै प्रत्येक वर्ष जेठ 16 का दिन यो दिवस मनाउन सुरु गरिएको। त्यसै गरी लैङ्गिक समानता, महिला अधिकार, त्यसै गरी सशक्तिकरण र हिंसा न्यूनीकरण, आमा वा बुबा बाबुमध्ये कसैको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्ने विषय, त्यसै गरी समानुपातिक सहभागिताको लक्ष्यमा पुग्ने कुरामा ध्यान दिई कम्तीमा एक तिहाई महिलालाई राज्यका सबै संरचनामा सहभागिताको ग्यारेन्टी, त्यसै गरी विभेदकारी कानुनको खारेजी एवं महिलाप्रति हुने हिंसाको अन्त्य सम्बन्धी विषय सो प्रस्तावमा समेटिएको थियो र यो कुराहरू पनि महत्त्वपूर्ण रहेका छन्। त्यसै गरी 15औं प्रश्न रहेको छ, आर्थिक वर्ष 2078-79 को बजेट मार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याइएको छ? यो 4000 पुर्याइएको छ र 76-77मा बजेटले सो भत्ता 2000 रुपियाँबाट 3000 रुपियाँ पुर्याएको थियो भने अहिले हाल 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई मासिक भत्ता दिने गरिन्छ र 2051-52देखि ज्येष्ठ नागरिक भत्ता प्रदान गर्न थालिएको थियो भने सुरुवातमा चाहिँ 75 वर्ष पुरा भई वृद्ध वृद्धालाई मासिक 100 रुपियाँ सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने गरिएको छ। त्यसै गरी 16औं प्रश्नतर्फ लागौँ। 16औं प्रश्न रहेको छ, साहित्यकार डाक्टर वानिरा गिरीको निधन कहिले भएको? र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 जेठ 9 गते। र डाक्टर वानिरा गिरीको थप जानकारीको रूपमा उहाँले लेख्नुभएका उपन्यास, कविता सङ्ग्रहहरू पनि रहेका छन्, जस्तै डाक्टर गिरीका कारागार, सप्तातीत शान्तनु उपन्यास, त्यसै गरी एउटा अर्को जङ्गबहादुर कविता सङ्ग्रह लगायतका चर्चित कृति प्रकाशित रहेका थिए। त्यसै गरी 17औं प्रश्न रहेको छ, सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोनभन्दा कमको झोलाको प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई 6 बुँदे आदेश कहिले जारी गरेको हो? विक्रम सम्वत 2078 साउन 28 गते। त्यसै गरी 18औं प्रश्न रहेको छ, साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी कहिलेदेखि हटाएको हो? यो यसको सही उत्तर रहेको छ सन् 2021 जनवरी 5 देखि हटाएको हो र 3 वर्ष अघि कतारमाथि प्रतिबन्ध लगाइएको थियो यो साउदी अरबद्वारा। त्यसै गरी 19औं प्रश्न रहेको छ, 2007 सालदेखि अघि नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो? 4वटा राष्ट्रसँग यसको सही उत्तर रहेको छ, जसमा बेलायत, अमेरिका, भारत र फ्रान्स रहेको छ। त्यसै गरी 20औं प्रश्न रहेको छ, विश्वकै अग्लो होटल कहाँ खुलेको छ? यो चीनमा खुलेको छ, जे होटल भन्ने नाम रहेको छ र यो 2021 जुन 19 देखि सञ्चालनमा आएको थियो र यसको उचाइ भने 632 मिटर रहेको छ। त्यसै गरी विश्वमा सबभन्दा धेरै शरणार्थी हुन बाध्य भएका देश कुन हो? यसको सही उत्तर रहेको छ सिरिया। र 22औं प्रश्न, विश्व कछुवा दिवस कहिले मनाइन्छ? मे 23मा। त्यसै गरी नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति को हुनुहुन्छ? डाक्टर मानबहादुर विक, यसको सही उत्तर रहेको छ। त्यसै गरी 24औं प्रश्न रहेको छ, 10,000 किशोरी र महिलालाई डिजिटल साक्षरता एवं वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान कहिले सुरु गरिएको? यो विक्रम सम्वत 2075 फागुन 11 गतेदेखि यो सुरु गरिएको छ। त्यसै गरी 25औं प्रश्न रहेको छ, कृषि विकास ब्याङ्कद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको? यो यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 माघ 7 गतेदेखि शुभारम्भ गरिएको थियो। त्यसै गरी 26औं प्रश्न छ, जनकपुर जयनगर रेलवेमा रेल सेवा पुनः सञ्चालन कहिलेदेखि भएको हो? यो यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 असोज 3 गतेदेखि यो सेवा सुचारू भएको थियो, जसमा दुईवटा रेलको सेवा सञ्चालन भएका थिए। त्यसै गरी 27औं प्रश्न रहेको छ, चिया श्रमिकको सम्मानमा प्रतिमाको निर्माण कहाँ गरिएको छ? इलाममा गरिएको छ र यो 2070 मङ्सिर 25मा अनावरण गरिएको थियो। र त्यसै गरी 28औं प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ? सन् 2021लाई यो बनाउन आह्वान गरिएको छ, यसको सही उत्तर। त्यसै गरी 29औं प्रश्न रहेको छ, दार्चुला जिल्लाको कालापानी सीमा क्षेत्र ब्यास गाउँपालिका 1 छाङ्रुमा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकी BOP को स्थापना कहिले गरिएको? विक्रम सम्वत 2077 वैशाख 31 गते। त्यसै गरी लिच्छवी कालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो?
कुथेर अधिकरण भन्ने गरिन्थ्यो। र यति नै रहेका छन् सामग्रीहरू। यस सामग्रीमा समसामयिक सम्पूर्ण कुराहरू रहेका छन्। यस सामग्रीलाई हेर्न नबिर्सिनुहोला। यति भन्दै बिदा हुन चाहन्छौँ र हाम्रो भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्दै हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्न नबिर्सिनुहोला। यति भन्दै बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद। जय नेपाल।